Eeny meeny mango you can go, I am sorry इता पोखरी, घन्टाघरको अगाडि रानी पोखरी।
सानैदेखि खेल्दै आएको घन्टाघरको अगाडि रानी पोखरी। घन्टाघर टुरो भएको थियो, बेसारो भएको थियो, घडीलाई वैद्यको खाँचो थियो। कलिलो उमेरमै घर छोडेर सङ्घर्ष गर्न आउनुभएको उहाँ अहिले घन्टाघरको संरक्षक बन्न पुगे। आज हेर्दा हेर्दै 46 वर्ष पुगिसकेछ। घडीको सुई रोकिएको छैन, घन्टी अझै बज्दैछ। घडी बुढो भए पनि समय बताउन छोडेको छैन। यो कथा हो गणेश सापकोटाको, जसकारण घन्टाघरले अझै सास फेर्दैछ। त्रिचन्द्र क्याम्पसमा हामीले गणेश दाले भेटायौँ। उहाँ हामीलाई घन्टाघरको भित्री स्ट्रक्चर देखाउन आतुर देखिनुहुन्थ्यो। उहाँको पछि पछि हामी बिस्तारै आयौँ। घुमाउरो भर्याङ ध्यानपूर्वक चढेर हामी घन्टाघरको मुटुमा पुग्यौँ। यसलाई देखेर गणेश दाई सधैँ भावुक हुनुहुँदो रहेछ। उहाँले बिस्तारै घडीको घुम्टो उतारिदिनु भयो र यहाँ बसेर आफ्नो कथा हामीलाई सुनाउन थाल्नुभयो।
12 वर्षको उमेरमा मैले घर छोडेँ। घर छोडेर काठमाडौँतिर आएर बसेँ।
ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति विश्वमा कहिल्यै हुँदैन विफल। राष्ट्रकवि माधव घिमिरेको यो पङ्क्ति। गणेश दाई वास्तवमा पनि पिपल जस्तै हुनुहुन्थ्यो। सङ्घर्षका दिन भए पनि उहाँका रहर र सपनाहरू कहाँ मर्थे र?
अनि मेरो चाहिँ बचपनदेखि कस्तो भने जेसुकै चिजमा नि नयाँ चिजमा हात हालिहाल्ने।
घरको रेडियो र क्यासेट प्लेयरहरू उहाँको हातबाट फुत्कन सकेनन्। उहाँ सानैदेखि एकदमै जिज्ञासालु हुनुहुन्थ्यो।
बत्ती कसरी, त्यो बत्ती बल्या देखेर कसरी बल्छ भनेर त्यो यसो छुँदै जाने, कतिचोटि करेन्ट लाग्यो, धेरै करेन्ट पनि लागिरहेछ भने त जतिचोटि करेन्ट लाग्यो झन् के रहेछ भने फेरि उ गर्ने, गर्दै गर्दै त्यसरी इलेक्ट्रिकको कामै त्यसरी सिकेँ। जे भयो नि अब त्यो बिग्रिसकेपछि त्यसलाई खोलखाल गर्ने, हेर्ने, सकिन्छ बनाउने, सकिएन भने फाल्ने।
44 सालमा दोस्रो सार्क सम्मेलन हुँदा घडीले विश्राम लिँदै थियो र यही अनुरूप घडीलाई कुदाउन सक्ने जनशक्तिको खोजी भयो। देशभर खोजियो, परन्तु कतै भेटिएन। तर भनिन्छ नि, डेस्टिनी, भाग्यको खेल, जे हुन लेखेको छ त्यो भएरै छाड्छ।
यहाँका हाम्रा हाकिमहरू सबै बसेर अनि फेरि मलाई तैँले केही सक्छस् कि, केही सहयोग गर्न सक्छस् कि भन्ने हिसाबले उ गरेँ। अनि मैले सोचेँ, मेरो कस्तो भने बचपनदेखिकै बानी चाहिँ सक्दिनँ केही पनि नभन्ने, आँट गरिहाल्ने, सक्छु भने सिधै सक्छु।
उहाँले सिधै म बनाउन सक्छु भन्नुभयो, तर सक्छु भनिरहँदा आफैमाथि डाउट नगर्नु भएको पनि होइन।
39 सालमा यहाँ आगलागी भएको थियो। त्यस बेलामा कपडाले एकचोटि छोप्नलाई हामी स्टाफहरू सबै उक्लिएको बेला म एकचोटि यहाँ माथि पहिलोचोटि उक्लिएको त्यही एउटा मात्र हो, नत्र मैले यो देखाएको थिइनँ।
अहिलेसम्म देख्दै नदेखेको, छुँदै नछोएको मसिन बनाउँछु भनेर उहाँ जोसिनुभयो।
तर सक्छु भने पनि पछि माथि आएपछि चाहिँ डर लाग्यो।
उता बाहिर सम्मेलनका लागि भनेर राजधानीलाई बेहुली शृङ्गारिए झैँ सजाइँदै थियो भने उहाँ यता 16 बाई 16 फिटको चार दिवारभित्र दिन रात एक गरी घडी चलाउन बसिए।
13 दिन 13 रात म यहाँ बसेँ। सार्क सम्मेलन सिद्धिएको भोलिपल्ट मात्र म तल ओर्लेँ। अर्थात् त्यतिमा मैले यो सबै मैले के गरेँ, प्रत्येक एक एक घन्टा एउटा एउटा दाँतीमा कन्टिन्यू दाँती एउटा हेर्ने, त्यो कहाँ गएर अड्किन्छ, अड्किएपछि फेरि पेन्डुलम चलाइदिन्थेँ, घडी चल्थ्यो। अब त्यो भएपछि अब मलाई समय हेर्नु पऱ्यो। अब समय हेर्नु त अब घडी हुँदैन थियो, अब मसँग घडी थिएन त्यो बेला। के हेरेर मैले समय मिलाउनु त भने हाम्रो क्याम्पसले एउटा रेडियो बोकेर आउनु, रेडियो दिनुभयो। अनि त्यही रेडियो यहाँ राखेको थिएँ, त्यही रेडियो हेर्थेँ। रेडियोले त्यो बेला ट्विङ ट्विङ आवाज दिन्छ, अहिले पनि दिन्छ क्या। अब त्यो आवाज दिएपछि यहाँ ठिक छ कि त्यही हेर्थेँ, त्यो अनुसार मिलाउँथेँ। अब जब सार्क सम्मेलन सकियो, सकिएको भोलिपल्ट म तल ओर्लेँ, तर ओर्लेपछि क्याम्पस खोइ रेडियो लियो भन्दै आउनु लिएर जानुभयो त्यो पनि।
काम गर्दै जाँदा रमाइलो लाग्दै गयो। घन्टाघरप्रति माया र मोह झन्झन प्रगाढ हुँदै गयो। हिजो नपत्याउनेले आज पत्याउन थाले, पहिला नचिन्नेले अहिले हात जोड्न थाले।
अनि त्यो भएपछि त मलाई कस्तो भने बाहिर जसले पनि गरेर मलाई देख्दा ओहो तँ त यत्रो ऊ गर्दो रहेछस्, घन्टाघर चलाउँदो रहेछ भनेर कुनै पसलमा यसो केही सामान किन्दा गयो, ओहो तँ त उयो जस्तो हो भनेर सोध्छ। त्यो हुँदा हुँदै त्यसैले मेरो नाम यसमा जोडिँदै गयो क्या। अनि त्यो हुँदा चाहिँ अनि झन् बढी माया लाग्न थाल्यो।
तर
एउटा कस्तो भने यहाँ म गरेपछि म पिँजराभित्र परेको छु। अहिलेसम्म म काठमाडौँ भ्याली बाहिर रात बसेको रेकर्ड छैन, किनकि यही चिन्ता के न केही बन्द हुने कि यो यसको त विश्वास छैन।
उहाँ अहिले नेपालको केवल एक मात्र घडी विशेषज्ञ हुनुहुन्छ। उहाँको रिटायर हुने दिन धेरै टाढा छैन।
अब चाहिँ अलि नमजा के लाग्न लागिरहेछ भने अब म रिटायर हुँदैछु।
मलाई कोही मान्छे ध्याओ, म सिकाइराख्छु, म रिटायर भइसकेपछि यो चलोस् भनेर भन्दाखेरि अब अहिलेसम्म कोही दिएको छैन। त्यो हुनाले पछि यो म्युजियममा जाने हो कि भन्ने एउटा चिन्ता चाहिँ छ।
यस्तो भइरहँदा किन सम्बन्धित सरोकारवालाहरूलाई यसको बारे मतलबै छैन त? कुनै बेला काठमाडौँको शान थियो घण्टाघर, तर अहिले महानगर आफैलाई यो घण्टाघर एउटा घाँडो भएको छ र क्याम्पसले पनि बस आफ्नो परिसरभित्र परेको हुँदा मात्र यसलाई चाहँदा नचाहँदै हेर्नु परेको छ। यसो भनिरहँदा यो ऐतिहासिक स्तम्भ पुरातत्व विभागले हेरे पनि हुने हो, तर ऐतिहासिकको परिभाषा अर्कै रहेछ। हुँदा सस्तो नहुँदा कस्तो भन्ने चाहिँ यसको महत्त्व पनि सायद यो ढलेपछि थाहा हुँदो। घण्टाघरको संरक्षणको जिम्मा गणेश दाईको मात्र होइन, उहाँ अहिले लाचार हुनुहुन्छ। उहाँलाई घण्टाघर चाहिएको छ भन्दा पनि घण्टाघरलाई चाहिँ उहाँ चाहिएको छ, उहाँको स्याहार र स्पर्श चाहिएको छ र उहाँको यही स्पर्शको अनुभूतिले घडीको सुई घुम्न रोकिने छैन।